युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यो देशभरि सनसनी फैलिरहेको यो एकदम लोपोन्मुख जाति एउटा हायु समुदाय सिन्धुलीबाट चाहिँ तपाईँको चाहिँ राति 1 बजेदेखि गायब भयो। देशभरि चाहिँ यो सनसनी मचियो। त्यो हायु समुदाय एकदम लोपोन्मुख समुदाय सिन्धुलीबाट गोलान्चोर गाउँपालिका वडा नम्बर 6 बाट 81 रातको समयमा गायब भयो। कता गयो, के गर्यो थाहै छैन। भोलिपल्ट त्यहाँ स्थानीय मान्छेहरूले त्यहाँ उनीहरूका चाहिँ भैँसी, बाख्रा, कुखुरा यत्रतत्र चाहिँ डुलेका, फुकेका, यताउति चाहिँ हिँडेका देख्दाखेरि उनीहरूले बल्ल यो 16 जनाको परिवार कता गयो भन्ने कुराहरू उनीहरू आश्चर्यमा परे। ल हेर्नुहोस्, त्यहाँ वरिपरिका समुदायलाई कसैलाई थाहा छैन। 16 जना भनेको कम हो। 16 जना मान्छेहरू त यताउति हिँड्दाखेरि त आवाज यताउति बोलचाल कतै सुनिन पर्छ, कसै छिमेकीहरूले त सुन्न पर्छ, तर एकदम एकदम साइलेन्स रूपमा उनीहरू चाहिँ हराए। हेर्नुहोस्, त्यहाँको प्रहरी कार्यालय, त्यहाँको स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, गाउँपालिका, वडा कार्यालय सबलाई चकित पारेर 16 जना उर्मिला हायुका सम्पूर्ण 16 जना परिवारहरू गायब भए। हेर्नुहोस् है, अब तिनीहरूले सामाजिक सुरक्षा भत्ता पनि चाहिँ बुझेका रहेछन्। अब सामाजिक सुरक्षा भत्ता अब त्यति धेरैजनाले बुझ्दाखेरि मोटो रकमै हुने भयो र उनीहरू त्यहाँबाट चाहिँ अब राति नै हराएको हुनाले त्यहाँ सनसनी मचियो। प्रहरीहरूले खोज तलास गरे, चारैतिर चाहिँ अब जङ्गलहरू भए, चारैतिर नदी नाला यताउति कहीँ केही दुर्घटनाहरू भयो कि भनेर चाहिँ चारैतिर खोजीनीति भयो। खोजीनीति हुँदाखेरि कहीँ केही अत्तोपत्तो लागेन। त्यहाँका स्थानीय मान्छेहरूले चाहिँ वडा कार्यालयले, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय केही अत्तोपत्तो भएन। अनि त्यसपछि अब सबै ती चारैतिर चाहिँ अब खोजतलास जारी नै भयो। सिन्धुली जिल्ला प्रहरी कार्यालय र अरू देशभरिका चाहिँ अब कार्यालयहरूलाई पनि, प्रहरी कार्यालयहरूलाई पनि सूचित भएर सम्पूर्ण खोजतलास चाहिँ जारी भयो। एउटा अचम्मको कुरा के भयो भने त्यो हायु समुदाय आफ्नो आफू बसेको थाकथलोमा एउटा उनीहरूको चाहिँ खासै जग्गा जमिन रहन्छ र उनीहरूले जग्गा जमिन नभए पनि उनीहरूले पालेका हाँस, कुखुरा, भैँसी है, अब तिनीहरू तपाईँको चाहिँ त्यो त्यत्तिकै छोडेर अलपत्र पारेर, कुखुराहरू त्यत्तिकै छोडेर कम्तीमा त्यहाँ छिमेकीलाई बेचबिखन गरेर पैसा अलिकति लिएर हिँड्या भए पनि हुन्थ्यो, किन छोडेर हिँडे है। अब त्यहाँ एउटा सस्पेन्सको कुरा छ। उनीहरूलाई अब त्यो ठाउँले किन चाहिँ विरक्ति बनायो, त्यो ठाउँमा किन चाहिँ उनीहरू छोडेर हिँड्न पर्यो, एकदम रहस्यको कुरा छ है। अब त्यो रहस्यको कुरो पछि अनुसन्धानले चाहिँ पत्ता लाउला। तर एउटा नेपालको एउटा हाम्रो जनजाति हायु समुदाय त्यसरी 16 जना एउटा लोप हुने सन्दर्भमा पुगेको जनजाति हराउँदाखेरि देशलाई पिर त पर्ने नै भयो होइन। अब देशले आफ्नो जाति आफ्ना जनताहरू कता हरायो भनेर खोज्नै पर्यो र उनीहरू त्यो आफ्नो घर चाहिँ जुन छोडेर हिँड्दा त्यो आफ्नो खानासाना पकाउने ठाउँमा पनि आगो लागेको भन्ने कुराहरू पनि सुनिया छ। र त्यो त्यहाँ चाहिँ भोलिपल्ट चाहिँ गएर त्यहाँ भिडियोहरू हेर्दाखेरि, खिचिएका भिडियो हेर्दाखेरि जताततै चाहिँ अब यत्रतत्र सबै चाहिँ पशु पक्षीहरू चाहिँ खुला हिँडेका, बाख्रा, कुखुराहरू, भैँसी पनि त्यो छिमेकमा अलि पर चाहिँ लगेर चाहिँ बाँधेको अवस्थामा हायु परिवार गएर त्यहाँ घाँसहरू हाल्न जान बेला बेला जान्थ्यो अरे बिहान बेलुका। अब त्यो भोलिपल्ट चाहिँ त अब कोही पनि आएन। अनि त्यो भैँसीलाई घाँस हाल्नको लागि अनि त्यसपछि बल्ल त्यहाँ छिमेकीले थाहा पाएर खोज तलास चाहिँ गर्न थालियो। तर अचम्मैको कुरा के भने तिनीहरूले त्यत्रो आफ्नो सम्पत्ति, आफ्नो पशुपक्षीहरूलाई त्यत्तिकै चटक्क माया मारेर मतलबै नगरिकन आफूले खान लागेको चाहिँ जुन सुँगुर काटेर पनि खाएका थिए, त्यो सुँगुरको मासु पनि छोडेर चाहिँ हिँडेको भन्ने कुराहरू छ। त्यो चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भने अचम्मै किन छोडेर हिँडे उनीहरूले, त्यहाँ बस्नै नहुने अवस्था के भयो? त्यत्रो समयदेखि बसेका हायु परिवार, हायु समुदाय, एउटा लोपोन्मुख जनजाति, 16 जनाको चाहिँ परिवार अब कसरी चाहिँ किन छोडेर गयो? मलाई एकदम अचम्म लाग्यो कि त्यत्रो आफ्नो थाकथलो छोड्ने भने त अचम्म केही न केही त्यहाँ चाहिँ घटनाहरू घटेको हुनसक्छ। कसैले चाहिँ त्यहाँ त्यो सामाजिक सुरक्षा भत्ता बुझेकोमा कसैले चाहिँ त्यहाँ आक्रमण गर्छ कि, अब आक्रमण गरेर चाहिँ हामीलाई लुटपाट गर्छ कि भन्ने डरले हिँडे कि। अब हुन त सुनिन्छ के अरे त्यहाँ स्कुल छैन, केही छैन, औषधि उपचार गर्ने ठाउँ छैन, हस्पिटल जान टाढा छ, अब जङ्गलको चाहिँ नजिकमा छ, बाटोघाटो नि राम्रो छैन, हस्पिटल जान गाह्रो, दुख बिमार भइरहने यो ठाउँमा चाहिँ बिमार भयो भने, बिमार भएको हुनाले चाहिँ त्यो यहाँ चाहिँ बस्न उनीहरू चाहेनन् भन्ने कुराहरू पनि आइरहेछ। अब त्यो त्यसरी उनीहरू त्यहाँबाट लापता भए। लापता भए देशमै सनसनी फैलियो। सञ्चार माध्यमहरूले चाहिँ पुरै चाहिँ छ्यापछ्याप्ती चाहिँ समाचारहरू लेखे र खोजतलास पनि त्यसरी नै भयो। र त्यसरी चाहिँ खोजतलास हुँदै हुँदै गर्दाखेरि एउटा राति 1 बजेको समयमा इबी गाडी चलाउने त्यहाँको एकजना मान्छेले राति 1 बजे त्यो 16 जनालाई त्यो गाडीमा हालेर सिन्धुली, हेटौँडा, मुगलिङ हुँदै तिनीहरूलाई चाहिँ पोखरा लिएर आएर लेक साइडको जननी होटलमा छोडेको भन्ने कुराहरू, त्यो ड्राइभरले चाहिँ त्यहाँ छोडेको रहेछ भन्ने कुराहरू आएका छन्। त्यसपछि तिनीहरू त्यो रात चाहिँ त्यही जननी होटलमा बसेर अनि त्यसपछि अब एक रात चाहिँ उनीहरू त्यो होटलमा बसे। होटलमा बसेपछि 12 गते फेरि त्यहाँ तिनीहरू त्यहाँबाट चेकआउट भएर होटलमा पैसा वैसा त्यो अब बुझाएर अब आफ्नो हरहिसाब चाहिँ बुझाएर फेरि चाहिँ उनीहरू त्यहाँबाट तपाईँको पोखरा महानगरपालिका वडा नम्बर 30 गगन गौडा भन्ने सुनिया छ। ठ्याक्कै अब ती कुराहरू आइरहेछन् र गगन गौडामा दुईजना चाहिँ व्यक्तिको घरमा उनीहरू चाहिँ त्यहाँ गएर भाडामा चाहिँ कोठा लिएर बसेको भन्ने कुराहरू आएको छ। अब यो यसको चाहिँ पुष्टि चाहिँ सिन्धुली जिल्ला प्रहरी कार्यालय सिन्धुलीले प्रेस विज्ञप्ति जारी गरेर त्यो प्रसारण गरेका छ र त्यस पत्रले पनि अब यिनीहरू 16 जना मान्छेहरू भेटिएको भन्ने कुराहरू आएका छन्। अब यो एउटा राज्यको सम्पत्ति, राज्यका जनता, एउटा लोपोन्मुख समुदाय होइन, राज्यलाई पिर नपर्ने कुरै छैन होइन। यति खानतलासी गर्दाखेरि यता होइन खोजीनीति चाहिँ गर्नु स्वाभाविकै हो। सरकारले खोजीनीति नगरे कसले खोजीनीति गर्छ? र यसरी चाहिँ जे होस् अन्ततोगत्वा पत्ता लागेका छन्। हुन उति हायुहरूले कम्तीमा आफूलाई त्यहाँ बस्न मन नलागे पनि हामीलाई यसरी बस्न मन लागेन, यो ठाउँमा उपचार छैन, स्कुल जाने बच्चाहरू स्कुल जाने चाहिँ टाढा छ, यो विभिन्न यी समस्याहरू छन्, हामी यहाँ बस्न सकिन्न भनेर त आफ्ना बाख्रा कुखुरा भैँसीहरू त्यहाँ चाहिँ लोकल मान्छेहरूलाई बिक्री गरेर अथवा चाहिँ उधारो भयो भने बिक्री गरेर अथवा चाहिँ नगदमा बिक्री गरेर पैसा दुई चार पैसा लिएर चाहिँ सबैसित चाहिँ भनेर वडा कार्यालयलाई जानकारी गराएर हिँडेको भए नि हुन्थ्यो। तर चाहिँ किन हिँडे, एउटा रहस्यको कुरा, राति 1 बजे किन हिँडे? दिउँसो हिँड्या भए पनि हुन्थ्यो। राति 1 बजे एक्कासी तिनीहरू हिँड्नुको कारण के छ? यो यसमा एउटा ठुलो अनुसन्धान गर्नुपर्ने, त्यो समुदायलाई लोप हुनबाट बचाउनको लागि त्यो समुदायलाई परेको सर्का मर्का सम्बन्धमा नेपाल सरकारले चाहिँ यसमा अनुसन्धान गरेर तिनीहरूलाई फेरि उचित ठाउँमा एउटा सबै सुविधा भएको, बाटोघाटोको सुविधा, जङ्गलहरू अथवा चाहिँ उनीहरूलाई बस्ने बासको सुविधा राम्रो, एउटा बस्न हिँड्ने उपचारको सुविधा भएको चाहिँ ठाउँमा उनीहरूलाई व्यवस्था गरेर एउटा लोपोन्मुख हुन लागेको जातिलाई जोगाउनु पर्ने चाहिँ हुन्छ। पक्का पनि नेपाल सरकारले यसमा चासो खाँचो लिएकै छ, लिन्छ पनि होला र उनीहरूलाई व्यवस्थित रूपमा चाहिँ राख्ने व्यवस्था गर्छ होला। उनीहरूको राज्यको एउटा चाहिँ गहना हुन्, यो गहनाहरूको चाहिँ सुरक्षा गर्नु हामी सबैको कर्तव्य हो, राज्यको दायित्व हो। र उर्मिला हायु सहितका 16 जना सब त्यो हायु परिवार चाहिँ स्थानीय प्रशासनलाई, वडालाई, त्यहाँको स्थानीय गाउँलाई, आफ्नो छरछिमेकीलाई र चाहिँ जिल्ला प्रहरी कार्यालय लगायतका चाहिँ निकायहरूलाई जानकारी नगराइकन कसरी पोखरा चाहिँ आउन आयो, के सन्दर्भमा आयो, यति त्यत्रो हेटौँडा हुँदै त्यत्रो तराई बेल्ट छोडेर, तराई बेल्टमा पनि झर्न सकिन्थ्यो, त्यहीँ सिन्धुलीमा पनि त्यहीँ कतिपय ठाउँहरू थिए होइन, बस्ने ठाउँहरू थिए, तर त्यत्रो जिल्ला नै छोडेर तपाईँको पोखरामा एकैचोटि चाहिँ कसरी किन आउन मन लाग्यो हायु समुदायलाई? पोखरै चाहिँ आउनुको कारण के? काठमाडौँ जान सक्थ्यो होला, अथवा तराई झर्न सक्थ्यो होला, सिन्धुलीमै पनि त बस्ने ठाउँ थिए होला होइन। अब त्यहाँ अब भाडा तिरेर चाहिँ बस्ने घरहरू त्यहाँ पनि पाइन्थ्यो होला, तर पोखरा नै आउनु अचम्मैको कुरा छ। एकैचोटि तपाईँको राति 1 बजे चाहिँ इबी गाडी चाहिँ चलाएर त्यो त्यहाँको चाहिँ एकजना व्यक्तिले चाहिँ उनीहरूलाई एकैचोटि चाहिँ पोखरा लेक साइड लिएर आएको, उनीहरूले कसैलाई भन्ने इच्छा पनि नगरेको होइन, त्यत्रो सम्पत्ति त्यहाँ चाहिँ छोडेर हिँडेको होइन। अब त्यहाँ आफूले कमाएका सम्पत्तिहरू त माया लाग्छ नि, आफ्ना चाहिँ भैँसी, बाख्राहरू, कुखुराहरू होइन, त्यत्रो पैसा पर्ने चिजहरू त्यो चाहिँ छोडेर हिँडेको होइन। त्यो एउटा उनीहरूलाई किन वितृष्णा भयो त्यो ठाउँमा? त्यो आफ्नो सम्पत्ति आफूले चाहिँ कमाएको, आफूले जोडेको सम्पत्ति चाहिँ प्रति किन वितृष्णा भयो? यो पनि एउटा चाहिँ अनुसन्धान गर्नुपर्ने, उनीहरूलाई के पिर परेर चाहिँ यसरी हिँडे, यसलाई पनि नेपाल सरकारले चाहिँ सम्बन्धित निकायले अनुसन्धान गरेर उनीहरूको पिरमर्काहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ देखिन्छ। अवश्य पनि त्यसमा स्थानीय गाउँपालिकाले, त्यहाँ स्थानीय निकायहरूले, जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ यसमा अनुसन्धान गरेर उनीहरूको के हो त वास्तविक कुरो पत्ता लगाउला नै। र जे होस्, अन्ततोगत्वा कुनै दुर्घटनाहरू नभइकन, कुनै नराम्रो नभइकन एउटा चाहिँ हाम्रो देशको चाहिँ गहना, हाम्रो चाहिँ हायु परिवार चाहिँ सबै चाहिँ 16 जना प्राप्त भएको चाहिँ जानकारी सिन्धुली जिल्ला प्रहरी कार्यालयले प्रेस विज्ञप्ति जारी गरेको हुनाले हामी सबैलाई खुसी लाग्नु स्वाभाविक हो। उनीहरूलाई केही नहोस्, कसैलाई पनि घाउचोट नलागोस् होइन, कहीँ केही दुर्घटना भयो कि, कहीँ चाहिँ बाढी पहिरोबाट चाहिँ भयो कि, कहीँ कतै केही दुर्घटनाहरूबाट चाहिँ उनीहरू चाहिँ हराए कि भन्ने चाहिँ ठुलो चाहिँ देशभरि जलत्रास थियो। त्यसो हुँदाखेरि सही सलामत पोखरै टाढै भए पनि आएर भेटिए, यसमा हामीले खुसी मान्नुपर्नेछ। र अन्तमा मैले के भन्न चाहन्छु भने हायु फ्यामिलीलाई के भयो, त्यसको वास्तविकता, उनलाई परेको पिर र आगामी दिनमा उनीहरूले चाहेको के त, कहाँ बस्न चाहन्छन्, कसरी बस्न चाहन्छन्, के के सुविधाहरू चाहन्छन्, ती कुराहरू चाहिँ पत्ता लगाएर उनीहरूको समस्या समाधान होस् र ती हाम्रा चाहिँ राष्ट्रका लोपोन्मुख समुदायहरूलाई हामीले चाहिँ प्रिजर्भ गरेर चाहिँ राख्न सकौँ भन्ने आग्रह र आशा विश्वास चाहिँ गर्दै हाम्रा हायु परिवारप्रति पुनः उहाँहरूको चाहिँ सम्पूर्ण को चाहिँ उत्तरोत्तर प्रगति होस् र उनीहरूले चाहिँ राम्रो बसोबास, राम्रो स्थानमा बसोबास गर्न पाउन् र उनीहरूले चाहिँ आफूले चाहिँ दुःख जिलो गरेर एउटा राम्रो बसाइ व्यवस्थापन होस् भन्ने शुभकामना पनि छ। र आगामी दिनमा यसरी थाकथलो छोडेरै हिँड्ने अवस्था नहोस् भन्ने कामना गर्दै मैले यो एउटा रहस्यमय कुराको भिडियो बनाउन मलाई मन लाग्यो। यो भिडियो मैले बनाएर यहाँहरूलाई देखाइरहेको छु। र यो एउटा खुसीको क्षण, खुसीको भिडियो, उनीहरू भेटिएको चाहिँ खुसीको भिडियो मलाई बनाउँ बनाउँ भन्ने लागेर मलाई एकदम भित्रैबाट चाहिँ त्यो खुसी, मैले जब जिल्ला प्रहरी कार्यालयको प्रेस विज्ञप्ति पढेँ, त्यो चाहिँ प्रेस विज्ञप्तिबाटै मेरो मनमा खुसी, 16 जना मान्छे कहाँ गए होलान्, कतै नदीमा हाम फाले कि, कतै चाहिँ खोला नालातिर चाहिँ परे कि, कहीँ भिर पहरोबाट केही भयो कि भन्ने कुराहरू होइन, 16 जना एउटा चाहिँ हाम्रो जनजातिको परिवार कतै केही भयो कि भन्ने चाहिँ अवस्थामा एउटा सूचना चाहिँ प्राप्त हुँदाखेरि एकदम खुसी भएर लागेर उनीहरूको चाहिँ सम्पूर्णको सुस्वास्थ्यको कामना गर्दै पनि मैले यो भिडियो बनाउन मन लाग्यो र मैले यो सन्देशमूलक, जानकारीमूलक र सबैले पनि अरू अरू त्यो सूचना नपढ्ने मान्छेहरूले पनि हायु परिवार चाहिँ भेटिए भन्ने कुराको जानकारी चाहिँ पनि हुनेछ भन्ने चाहिँ एउटा सन्देशको लागि पनि मैले यो भिडियो बनाएको छु। र जिल्ला प्रहरी कार्यालयको चाहिँ मेन चाहिँ जिल्ला प्रहरी सिन्धुलीले जुन जारी गरेको प्रेस विज्ञप्तिले अब हायु परिवार पोखरामा आएको भन्ने कन्फर्म भएको छ। र उक्त परिवारको चाहिँ प्रगतिको कामना गर्दै यो भिडियो म यहीँ नै अन्त्य गर्दछु। धन्यवाद।